আর কি
आज चाहिँ मैले V60 हटको रेसियो लिएर आएको छु।
কষ্ট
यो चाहिँ सबभन्दा पहिला चाहिँ फिल्टरलाई प्रोपरली फोल्ड गर्ने हो यसलाई, होइन?
কি বাক্স মধ্যে আইবো কিনা কোনো সন্দেহ আছে। হ্যাঁ, আমার ডিউটি আছে না, আর আমার ব্যাংক যাব
प्रोपरली फोल्ड गरिसकेपछि
সামনে যাবো আর কি। তো আইবো তো আইলে
तातो पानी चाहिँ सरर यसलाई भिजाउनु पर्छ।
আমার তো মাস।
अहिले यो फिल्टर भिजाउने स्किल भनेको चाहिँ सट्ट यो चाहिँ भिजिनु पऱ्यो कि, यो राम्रोसँग भिजिनु पऱ्यो, चारैपट्टि टाँसिनु भएन, यस्तो यता यतै टाँसिनु भएन, यो ल्याप्प भिजिनु पऱ्यो क्या यस्तो।
মেডিসিন কি করবে?
তোরও কইছি, রূপার হলুদেরও কইছি, নোয়াফারও কইছি, সবাইই কইছি যে নোয়ার আমার এখন আমি মাসেটা দেখবো, দেখে আমি
यसको चाहिँ यो आफ्नो आफ्नो रेसियो हुन्छ V60को चाहिँ, तर यहाँ हाम्रो चाहिँ 18 ग्रामको रेसियो युज गर्छ। यसको चाहिँ हामीले बुझ्नुपर्ने भनेको स्टेपहरू भनेको चाहिँ जब पानी पोरिङ सुरु गरिन्छ तब यसलाई अन गर्ने, 30 ग्राम पानी हाल्ने र पानी हाल्दा पनि आफ्नो एउटा तरिका हुन्छ, यसको एउटा रेसियो हुन्छ। फिल्टरलाई भिजाउनु भएन, फिल्टरलाई पानी चाहिँ टच गर्नु भएन, हामीले पोरिङ गरेको पानीले ठ्याक्क बिचमा आउनु पऱ्यो। त्यसपछि फर्स्ट टाइम 30देखि 35 ml पानी यहाँनिर हामीले हाल्नु पऱ्यो। त्यसपछि 30 सेकेन्ड वेट गर्नु पऱ्यो। त्यसपछि हामीले पानी रेसियो भनेको यसको 270 ml हो। त्यसको लागि चाहिँ हामीले 30 सेकेन्डपछि फेरि हाल्नु पऱ्यो 50। सटक्क यो चाहिँ टच नगरिकन 10 सेकेन्डमा हाल्नु पऱ्यो पानी चाहिँ। अब फेरि 10 सेकेन्ड पानी हाल्यो, 40 गयो। अब मैले 10 सेकेन्ड वेट गरेँ। अब यसमा फेरि अब 10 वेट गरिसकेपछि 100 पनि त भयो। अब फेरि मैले 150 हालेँ। जम्मा जम्मी चारचोटि V60 हटमा चाहिँ चारचोटि पानी पोरिङ गर्नुपर्ने हुन्छ। मैले तिनचोटि गरिसकेँ। अब दोस्रो भनेको लास्ट हो मेरो। अब 10 सेकेन्डपछि यसरी V60 हटको लागि चाहिँ रेसियो चाहिँ यो तरिका हो। पानीलाई चाहिँ मजाले घुमाएर यस्तो फास्ट पनि हाल्नु भएन, त्यस्तो स्लो पनि हाल्नु भएन।
নাম্বারটা 0533505742।
पानी एउटा रेसियो हुन्छ, त्यो रेसियोभित्र हाल्नु पऱ्यो। रेसियो भनेको चाहिँ यसको चाहिँ एउटा तरिका हो, छिटो ढिलो हाल्नु भने ठिक्कले हाल्नु पऱ्यो। अब 200 भयो, अब 270 मैले हाल्थेँ। अब पानी टाइमिङ पनि मैले 140 भयो ठ्याक्क। टाइमिङ भनेको चाहिँ चिसो V60 कुलको चाहिँ 1 मिनट 30 सेकेन्डदेखि 50 सेकेन्डभित्रमा सकिनु पऱ्यो। त्यो राम्रो एक्सट्र्याक्सन टाइमिङ हो। अन्त भोल्युम भनेको चाहिँ अब आफ्नो आफ्नो रेसियो हुन्छ। मेरो भोल्युम चाहिँ के भयो भनेदेखि 270, टाइम एक्सट्र्याक्सन टाइम भनेको चाहिँ 2 मिनट 50 सेकेन्ड हो। र अब मेरो चाहिँ अब यो मान्छेको अनुभव भन्ने कुरा भन्छ नि, त्यो चाहिँ अब चाँडो गरेर छिटो गरेर त्यो दुई कुरा बुझिँदैन, धेरै समय लाग्छ। मेरो चाहिँ अब लामो समयको काम गरेको अनुभवले गर्दाखेरि चाहिँ यो मैले राम्रो तरिकाले बनाउन सक्छु। तर अरू धेरै मान्छेहरूले बिगिनरहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ यो सिक्नुपर्ने हुन्छ। अब 2 ठ्याक्क 35 भयो, ठ्याक्क राम्रो समयमा सक्यो। पानी ठ्याक्क सकिनु भने धेरै चाँडो गर्नु हुँदैन।
মাথাটা দেখুন, মাথাটা একদিন কেটে যাইতেছে। আমাদের বাড়ি যাই গিয়ে হলিদ বেড়ে যাচ্ছে, আমরা নিজে দাঁড়ানি
भयो। अब यसलाई चाहिँ
ওদিক গিয়া মাছ দিয়ে যাচ্ছে। খালি দামি মাছের মাছের কাঁদতে আছে নাকি যায় পরে কইতেছে যে
सट्ट 1 2 हलाउनु पऱ्यो, धेरै हलाउनु पनि हुँदैन, सट्ट
ইস লাস্টে
यसरी यो
ওই আমরা তুই কোন বাসায় থাকবো
खमाउनु पऱ्यो। यो V60 भनेपछि फिल्टर कफीहरूमध्येको चाहिँ राजा हो यो V60 चाहिँ, सबभन्दा बेस्ट टेस्ट र राम्रो
আপনার এই 2 বছর দল একটা মানুষ মানুষের দেখা আমার রাখতে পারবো
पिउनको लागि। यसलाई खानु पर्दा चाहिँ अहिले यहाँको 27 रियल पर्छ।
সম্ভব হয়।
यो यत्तिको 27 रियल पर्छ।
र यो चाहिँ भयो V60 हटको रेसियो। अब बाँकी V60 फुलको चाहिँ म अर्को कुनै दिन समय मिलेको बेला चाहिँ म भिडियो बनाएर हाल्नेछु है त। Hello, welcome to my vlog. आज पनि मैले क्यामेरा ओपन गरिसकेको छु र आजबाट चाहिँ मैले दुई खालको क्यामेरा युज गर्ने निर्णय गरेको छु, किनभनेदेखि यो अलिकति मेरो भ्लगको कन्टेन्टसँग अलिक मिलेन के सिङ्गल क्यामेरा, किनभनेदेखि सिङ्गल क्यामेराले गर्दाखेरि चाहिँ मेरो त्यो अनुहार मात्रै देखियो र मैले खास वास्तवमा देखाउनु खोजेको भनेको चाहिँ यहाँको सर्भाइभ लाइफ कस्तो हुन्छ साउदीको बसाइको त्यो देखाउनु खोजेको मैले खास। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो यो क्यामेरा छ, यो क्यामेरा देखेर नझुकिनु होला कि यो एडिट गरेको हो भनेर अगाडि पछाडि यस्तो गरेको होइन, यो एउटै क्यामेराले खिचेको हो। यो चाहिँ अब अहिले 2026 लागिसक्यो, यसले चाहिँ अब मोबाइलहरूको नयाँ नयाँ मोडलको फिचरहरू आएको हुन्छ। यो चाहिँ नयाँ मोबाइलको मेरो फिचर हो, यसले चाहिँ मलाई एकदम हेल्प गर्यो यो मलाई भिडियो बनाउनुको लागि यो क्यामेराले चाहिँ, किनभनेदेखि मैले चाहिँ सँगसँगै ठाउँ पनि देखाउनु पर्थ्यो नि त, मेरो चाहिँ विशेष त्यही भएर खालि मैले क्यामेरा यस्तो यस्तो गर्थेँ ठाउँ देखाउनुको लागि। र त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज चाहिँ कुनै पनि काम गर्दै गएपछि अलिकति अब केही कुरा सिकिन्छ भन्ने कुरा चाहिँ मलाई आज हल्का फिल भएको, किनभनेदेखि मैले चाहेको यही नै थियो कि जस्तो कि यहाँको बसाइ कस्तो हुन्छ भन्ने देखाउनु खोजेको र बोलेको पनि सँगसँगै लाइभ त हुनु पऱ्यो नि त रेकर्डिङ, नभएदेखि त अब त्यो भिडियो अहिले आजभोलि त एआईले गर्दाखेरि हरेक किसिमको भिडियोहरू हुन्छ, तर नेचुरल भिडियोहरू मान्छेहरूले वास्तविक के हो भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ नि त। त्यो भएको गर्दाखेरि चाहिँ यो मलाई चाहिँ राम्रो लाग्यो क्यामेरा चाहिँ। यो एउटै मोबाइलबाट खिचेको डबल क्यामेरा हो, त्यो मोबाइलको फिचरले गर्दाखेरि सँगै खिच्नु मिल्ने भएकोले गर्दा मैले खिचेँ। यो हो। कता यो अर्कोपट्टिको देखेको छ म अगाडिपट्टि, त्यो अगाडिपट्टि भनेको चाहिँ ब्याकग्राउन्ड हो। अगाडि चाहिँ जस्तो कि म कता जाँदैछु त्यताको डाइरेक्सनपट्टिको अगाडि चाहिँ, जस्तो यो पछाडि देखेको यो चाहिँ मैले छोड्दै गरेको ब्याकग्राउन्ड आउने गरेको फ्रन्ट साइड चाहिँ अगाडि चाहिँ म जाँदै गरेको ठाउँ हो, पछाडि भनेको म छोड्दै छोड्दै आएको ठाउँ हो। र यो चाहिँ वास्तवमा चाहिँ म यही देखाउनु खोजेको थिएँ कि साउदीको बसाइ चाहिँ अब आज चाहिँ अब गाडी आउने नभ्याउनु भएको छ। आज अघि फोन गरेर भर्खर म्यासेज वाट्सएप ग्रुपहरू हुन्छ प्रायः कफी सपतिरको चाहिँ, त्यहाँनिर सबै इन्फर्मेसन डिटेलमा सबैले आउँछ, सबै ग्रुप जोइन भएर हुन्छ। यो चाहिँ भयो बाटो, अब बाटो क्रस गर्नुतिर लाग्यो। यो चाहिँ यो रुख हरियाली छ, यो चाहिँ नर्सरी हो। यो चाहिँ अब नेपालमा जस्तो छ, यहाँ पनि अब घाँस फुलहरू बेच्छ। यो भित्र चाहिँ नर्सरी छ यहाँ चाहिँ। र यहाँ चाहिँ म जाँदैछु ड्युटी। अरू केटाहरू पनि थियो बङ्गालीहरू, तर यहाँ चाहिँ गइसक्यो ड्युटी। किनभनेदेखि म अलिक भिडियो सिडियो बनाउँछु, त्यो भएर गर्दा अलिकति ढिलो हुन्छ जानुको लागि। यो साउदी अरेबियाको रियल वातावरण चाहिँ जस्तो यत्रो हो, म हिँडेको एउटा मान्छे देखिँदैन क्या यहाँ, किनभनेदेखि अब खासै यहाँको ठाउँ नै यस्तरी बनिएको छ कि अलिकति हिँडेर साध्यै पनि छैन कि। त्यो भएकोले गर्दाखेरि अब मान्छेहरूको ठाउँ नै त्यस्तै छ। अब जताततै अब नेपाल जस्तो अब हिँड्नु पर्दैन, गाडी पाउँछ हुन्छ नि त उनीहरूको आफ्नै, उनीहरूको यहाँको देशको स्थिति नै यस्तै छ। उनीहरूको गाडी भनेको नर्मली हुन्छ, हरेक मान्छेको गाडी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मान्छे एउटा पनि हुँदैन, यसरी पार्किङ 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 हुन्छ है। त्यहाँ घर छ प्रशस्त पार्किङ छ, यहाँ घर छ प्रशस्त पार्किङ छ। अहिले चाहिँ हल्का समर लाग्यो नि, त्यो विन्टर लाग्यो नि, त्यो भएर बिरालोहरू पनि बसिरहेको हेर्न मलाई देखेर आएको छैन खानेकुरा केही पनि बुझ्दैन होला, बुझ्दैन, तर पनि पछ्याएर मैले भनिदिएको बुझ्छ कि भयो।
यो चाहिँ घरहरू यस्तो दामी लाग्छ मलाई यो घरहरू। यतापट्टि घर छ होइन, यी अगाडिपट्टि पछाडिपट्टि यस्तो पार्किङ हो कि यो खाली जग्गा हो। अनि यो हो घर क्या, यस्तो दामी लाग्छ मलाई चाहिँ यो ठाउँहरू चाहिँ। र अहिले चाहिँ विन्टरको सिजन भएकोले गर्दाखेरि चाहिँ त्यस्तो धेरै गर्मीको फिल गर्नु पाइँदैन, हल्का रमाइलो लाग्छ काम गर्नु जाँदा आउँदाखेरि। र अब बाँकी समय जाडो मौसममा त झप्प सिरक सुत्नु, टक्क खानेकुरा पनि रुच्छ, पेटभरि खानु पनि पाइयो जाडोमा चाहिँ। त्यो अब गर्मी लागेपछि चाहिँ गाह्रो हुने अलिकति, गर्मीमा चाहिँ अलिकति अब जस्तो जस्तो खानु रुच्दैन, अलिक बडी विक हुन्छ। अब यो विन्टरमा चाहिँ जाडो हुन्छ नि, त्यो भएकोले गर्दाखेरि खानाहरू पनि मजाले रुच्छ, निद्रा पनि मजाले पुग्छ। किनभनेदेखि जाडोमा अब हल्का तातोमा बस्ने बित्तिकै झ्याप्प निद्रा लागि नै हाल्छ। यो बाटो चाहिँ मैले कति हिँडेँ हिँडेँ, दिनमा दुईचोटि हिँड्नुपर्छ, एकचोटि ड्युटी जाँदा, एकचोटि ड्युटी आउँदा। तर अलिकति कहिले गाडी हुन्छ, कहिले गाडी हुँदैन, त्यही हो फरक। आज चाहिँ अब फ्राइडे हो, हर सबको लगभग लगभग धेरै जसो मान्छेहरूको छुट्टी हुन्छ। तर अब यो होटल लाइनमा चाहिँ छुट्टी हुँदैन, जस्तो कि मेरो आज छुट्टी छैन। अब मेरो छुट्टी चाहिँ अरू विशेष दिनमा हुन्छ, बाँकी दिनमा आज नभएको छुट्टी। यो हो बस्नको लागि जस्तो राम्रो घर चाहिँ टिक्क घर छ, तर यो चाहिँ वास्तवमा चाहिँ मस्जिद हो कि। यिनीहरूको मस्जिद पनि खाल खालको हुन्छ, कुनैको कुन डेकोरेसन, कुनैको कुन डेकोरेसन। अब चाहिँ मेरो यो ड्युटी जाने बाटो हो, अब 20 मिनट लाग्छ रुमबाट ड्युटी जाने ठाउँमा पुग्नुको लागि। त्यो भएकोले अब पुरै भिडियो बनाइनँ अहिले, किनभनेदेखि अब लङ पनि हुन्छ धेरै। बाँकी चाहिँ अब ड्युटी ठाउँमा काम गर्ने ठाउँमा पुगिसकेपछि म भिडियो बनाउँछु। यो चाहिँ हिँड्ने ठाउँ खासै नबनाऊ होला। यस्तो यो फेरि पनि भने यो नझुकिनु होला, यो चाहिँ मेरो चाहिँ यो एडिटिङ होइन कि, यो दुइटै क्यामेराको फिचर हो, अगाडि पछाडि सँगै लाइभै हो यो। यता हेऱ्यो भने मैले हात देखिन्छ कि अगाडि पछाडि यस्तो बाटो हिँडेर जानुपर्ने हुन्छ। अब बाँकी चाहिँ पुरा ड्युटी गर्ने ठाउँमा पुगिसकेपछि हल्का गर्छु म आजको दिनको मेरो कसरी बित्छ भन्ने कुरा चाहिँ